अनि मलाई लागेको वचन फाटो थियो है। र यो फाटो भन्ने शब्द चाहिँ मलाई कुन प्रकारले थियो भने, जब म प्रभुसँग फाटो भएँ है, प्रभुको मैले अब वचनलाई इग्नोर गरेर है, मैले आफ्नो मात्रै जीवन अगाडि बढाउँछु तर प्रभुलाई पछाडि राख्छु, राख्नु चाहिँ मेरो फाटो हो रहेछ है। र घर है, आफ्नो घरमा पनि फाटो छ भने, एकअर्कामा अलिकति मन दुखाएको छु भने, मेरो नानीहरूदेखि लिएर मेरो मिसेसलाई मन दुखाएको छ भने त्यो पनि फाटो हो। अनि त्यो दिनैलाई पनि म अनुभव गर्छु। त्यो दिन अब राम्रो प्रकारको दिनै हुँदैन मेरो। घरमा अलिकति कोही बेला प्रेसर हुन्छ, त्यसले गर्दाखेरि कोही बेला रिसाइहाल्यो भनेदेखि मेरो त्यो दिनैभरि नै मेरो कतिवटा प्रोग्राममा राम्रो हुँदैन। र यो मण्डली है, हाम्रो मण्डलीसँग अब जस्तै हामी एक भएर जिउनु सक्नुपर्ने रहेछ। अनि हाम्रो परिवारसँग र हाम्रो जुन चाहिँ अब मण्डलीले तोकेको एउटा कुरा है, हामी एससिसी होइन, बिसिसी सँग एक भएर म आफै जिउन सकिनँ भनेदेखि मेरो जीवन चाहिँ धिक्कार रहेछ। र मैले प्रभु पाएको अनि प्रभुबाट मैले पाएको दानहरूमाथि है अझ आशिष छैन, तर उहाँले त दिनुहुन्छ र पनि अलिकति त्यो धोकेबाज हुन्छ हुने रहेछ भन्ने चाहिँ मलाई लाग्यो। र फाटो चाहिँ मैले मेरो परिवारदेखि लिएर मेरो एसएससी, मेरो मण्डलीसँग फाटो नगर्नु पर्ने रहेछ। जब प्रभुले मलाई एउटा प्रेम गरेर जीवन दिनुभयो र मैले ती दिनलाई चाहिँ भुलेर कहिले पनि काम नगर्नु पर्ने रहेछ क्या भन्ने यो फाटो, प्रभुसँग फाटो लियो भने चाहिँ मेरो जीवन चाहिँ धिक्कार हुने रहेछ भन्ने चाहिँ मलाई यो शब्द, यो फाटो शब्दले छुयो। र आजको शब्द यो फाटो भन्ने मैले सुन्न पाएँ र यसमा मैले गहिरो प्रकारले अलिकति लिन पाएँ। त्यसको निम्ति म परमेश्वरलाई धन्यवाद दिँदैछु।